आज हाम्रो नेपाली मण्डलीहरूमा यस्तो धेरै नै समर्पित अगुवाहरू हुनुहुन्छ जो तालिम लिने इच्छा हुँदाहुँदै पनि आफ्नो परिवारको कारणले अथवा आफ्नो आर्थिक समस्याको कारणले अथवा सेवकाईको कारणले गर्दाखेरि बाइबल तालिम अथवा बाइबल कलेज जान सक्नुभएको छैन। के तपाईँ यस्तो अगुवा हुनुहुन्छ जो बाइबलको सत्यतालाई बुझ्ने इच्छा गर्नुहुन्छ तर विभिन्न अहिले झुटो शिक्षाको कारणले गर्दाखेरि कहाँनिर भाग लिने अथवा कहाँनिर जोइन गर्ने भनेर अन्यलमा हुनुहुन्छ? यदि त्यसो हो भने यो भिडियो तपाईँको लागि हो। मण्डलीलाई प्रभुको वचनमा हुर्काउने कुरा सजिलो छैन। यदि अगुवा परमेश्वरको वचनले आत्मिक रूपमा तृप्त नभइकन उसले कहिले पनि मण्डलीलाई आत्मिकी खोराकहरू खुवाउन सक्दैन। यदि अगुवा नै अल्छी भयो भने अथवा बाइबलीय ज्ञान यदि उसमा छैन भने उसले कहिले पनि मण्डलीलाई ख्रीष्टको स्वरूपमा निर्माण गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि परमेश्वर एउटा प्रधान गोठालो हुनुहुन्छ र उहाँले हरेक मण्डलीमा अगुवाहरू दिनुभएको छ ताकि त्यो अगुवाहरूले त्यहाँ भएको मण्डलीहरूलाई ख्रीष्टको स्वरूपमा निर्माण गरोस् अथवा उसले प्रभुको वचन सिकाओस्, त्यो वचनमा जरा गाडिएर उहाँको आज्ञा पालनमा जबसम्म उहाँको दोस्रो आगमन हुँदैन तबसम्म आफूलाई चाहिँ एउटा सिँगारिएको दुलही जस्तो तयारी बनाउन सकोस्। र यदि मण्डलीमा अगुवाहरू वचनको कमी छ अथवा उनीहरू वचन सिक्ने इच्छा गर्दैनन् अथवा वचनको लागि अथवा वचन तयारी बनाउन अथवा परमेश्वरको वचन जान्नको निम्ति अथवा परमेश्वरलाई चिन्नको निम्ति यदि उनीहरू अल्छी गर्छन् भने त्यो मण्डलीमा कहिले पनि सुधारको कुराहरू आउँदैन अथवा त्यो मण्डलीमा कहिले पनि जागृतिको कुराहरू आउँदैन। र अगुवा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। हरेक मण्डलीमा अगुवाको आवश्यकता पर्दछ, तर त्यो अगुवा चाहिँ पदमा मात्र सीमित होइन, तर यस्तो अगुवा जो सत्यता, चरित्र र परमेश्वरमा समर्पणतामा रहेको हुन्छ। मण्डलीमा अगुवा चाहिँ यस्तो हुनुपर्छ जसले सत्यता जानेको छ, सत्यतामा जिउँछ र सत्यताको लागि खडा हुन्छ। मण्डलीको जिम्मा एक अगुवामा रहेको कारणले गर्दा उसले कसरी मण्डलीलाई बाइबलीय सत्यतामा हुर्काउँदैछ यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। र अगुवाहरूको मागलाई ध्यानमा राखेर nabconline.com मिनिस्ट्रीले अगुवाहरूको लागि 7 महिने बाइबल तालिम सञ्चालन गर्दैछ। र तपाईँ परिवारको कारणले अथवा आफ्नो सेवकाईको कारणले आफ्नो घर छोड्न सक्नुहुन्न भने यो तपाईँकै लागि हो, किनभने यो तालिम चाहिँ अनलाइनबाट सञ्चालन हुनेछ। र यदि तपाईँ यो तालिममा सहभागी हुनुभयो भने एउटा कक्षा अथवा कुनै एउटा पाठ सिके जस्तो मात्रै हुने छैन, तर यो तपाईँको लागि एउटा परिवर्तनको यात्रा हुनेछ। र यस तालिममा तपाईँले वचनलाई गहिरो रूपमा बुझ्नुहुनेछ र साँचो शिक्षा सिक्नुहुनेछ र ईश्वर शास्त्रीय ज्ञान र व्यवहारिक सेवकाईको बारेमा सिक्नुहुनेछ र कुन कुन विषयमा पढाइ हुनेछ भनेर तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। र हरेक हप्ता दुईवटा जुमको माध्यमबाट बेलुकाको समयमा कक्षा हुनेछ र हरेक हप्ता भिडियोको माध्यमबाट व्यवहारिक अगुवापन सम्बन्धी कक्षा रहनेछ। यो एक गहिरो, व्यवहारिक र बाइबल केन्द्रित तालिम हो। र यदि तपाईँलाई डाउट लाग्यो यो कस्तो प्रकारको विश्वासमा आधारित तालिम हो भनेर यदि तपाईँ भन्नुहुन्छ भने मैले यो भिडियोको कमेन्ट बक्समा मैले विश्वासको सारहरू राखिदिएको छु। यदि तपाईँ यो विश्वासको सारसँग मिल्नुहुन्छ भने, त्यहाँ दिएको विश्वाससँग यदि तपाईँको विश्वास मिल्छ भने तपाईँ यो तालिममा जोइन गर्न सक्नुहुन्छ। यदि तपाईँ यो तालिमको लागि इच्छुक हुनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा म इच्छुक छु भनेर लेख्न सक्नुहुन्छ अथवा तपाईँले तल दिएको वाट्सएप नम्बरमा पनि म्यासेज गर्न सक्नुहुन्छ।